मेरो भनाइ के छ भन्दाखेरि हाम्रो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री हुने पार्टीलाई बनाउन खोज्ने पार्टीलाई मेरो समर्थन हुन्छ। तपाईँलाई कतिलाई लागिरहेको होला कि कुनै पार्टीको विरोधी हो कि कोही तन्त्र हो कि, अरे यार विश्व घुमिसकेका मान्छे हलानो तन्त्र फलानो तन्त्र यो पार्टी त्यो पार्टी भन्दै बस्छ होला। अलिकति कुरा बुझ्नुहोस् न प्लिज है। यो चाहिँ एउटा क्लियर गर्न मन छ कि मलाई। कतिपय मान्छेहरू मलाई अब ट्याग दिइरहेको हुन्छ होइन, कुनै पार्टीको निषेध विरोधी हो कि हो अनि कुनै तन्त्रको भनिरहेको, त्यस्तो तन्त्र सन्त्रमा छैन म। प्रत्यक्ष निर्वाचित चाहियो मलाई, हामीलाई, मलाई अथवा तपाईँलाई सबैले चाहिएको त्यही हो। एकजना मान्छेले डडेलधुराबाट जितेर आउँछ 20,000 भोट लिएर, अनि त्यसले हामीले देशको प्रधानमन्त्री मान्नुपर्ने। एउटा झापाबाट जितेर आउँछ, त्यसलाई हामीले देशको प्रधानमन्त्री मान्नुपर्ने हो। चितवनबाट जितेर आउला, उसलाई हामीले प्रधानमन्त्री मान्ने। 50,000को मत जितेर आउँछ, देशको प्रधानमन्त्री मान्ने त देशकै जितेर आउनु पऱ्यो नि, देशकै मन जितेर आउनु पऱ्यो हो, बल्ल पो हुन्छ। अब हामी यहाँ सिस्टम के छ भन्दाखेरि एक ठाउँबाट जितेको मान्छेले मात्रै प्रधानमन्त्री हुन्छ। अनि यो भएपछि यिनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो ठाउँ मात्रै विकास गर्छन्। ल हेर्नुहोस् त अहिले के भन्छन् त, ओहो त्यो नेता त राम्रो छ यार, त्यसको जिल्लामा गएर हेरौँ त भन्छन्। मानव भक्तपुरकै कुरा गरौँ, भक्तपुरमा हेरौँ त कस्तो विकास भएको छ भन्छन् मान्छेले। अनि के एक निश्चित ठाउँ भनेको उनीहरूको खल्तीको पैसा ल्याएर उनीहरूको घर जग्गा बेचेर बनाएको हो, त्यो देशको पैसा होइन, त्यो झन् गलत हो। जुन नेताको क्षेत्रमा विकास भएको छ त्यो झन् गलत हो। किन भन्दाखेरि सबै अन्तको बजेट शुद्ध लगेर त्यहाँ गरे भन्ने कुरा बुझिन्छ। त्यो हुनाले यो कुरा गलत देखिन्छ। त्यही भएर प्रत्यक्ष, अनि त्यसो भयो भने के हुन्छ त, प्रत्यक्ष देशकै एउटा देशले छान्न पायो भने, तपाईँले छान्न पाउनुभयो, मलाई छान्न पाउनुभयो, सबैले हामीले छान्न पायौँ भने के हुन्छ त भन्दाखेरि ओहो उनीहरूलाई पनि के हुन्छ त, देशबाटै छानिनु छ मलाई एक जिल्ला खुसी पारेर हुँदैन, मैले देशलाई नै खुसी पार्नुपर्ने हुन्छ, देशकै विकास गर्नुपर्ने हुन्छ भनेपछि बल्ल देशको माया हुन्छ, नत्र देशको माया हुँदैन यिनीहरूलाई। अहिले के को माया छ त, आफ्नो जस्ट आफ्नो एउटा जिल्लाको माया छ, आफ्नो भोटको माया छ, वास्तविक त्यो। त्यति जितेर आएपछि बाँकी पछि माथि गएर राजनीतिक जति नै गर्न सकिहालिन्छ भन्ने छ। हो, समस्या भनेको यो छ। अब हामीले यो कुरा बुझ्दैनौँ धेरै, हामीले तलबाट बुझ्नुपर्ने हुन्छ, माथि माथिबाट होइन तलबाट बुझ्नुपर्छ। समस्या के हो त? समस्या यति नै हो। समस्या अहिले के भएको छ भन्दाखेरि हामीले एक ठाउँबाट जितेर आउँछन्, त्यो मान्छे प्रधानमन्त्री बन्छ, अनि त्यो मान्छेलाई त कुनै मतलबै छैन, आफ्नो ठाउँ विकास गरिदिए भयो र आफ्नो पार्टी गरिदिए भयो। हेर्नुहोस्, हो त्यो हुनाले प्रत्यक्ष निर्वाचित देशभरिबाटै, देशभरिको जनताले हामीले प्रत्येकले छान्न पाउनु पऱ्यो, यो प्रधानमन्त्री हुन्छ छान्न पाउनु पऱ्यो। अनि बल्ल त्यो भयो भने पपुलर मान्छे आउँछ। अहिले हेर्नुहोस्, बालेनकै कुरा गरौँ, हर्क साम्पाङकै कुरा गरौँ, अरूकै जोसुकै होस् न त, बरु तपाईँको पार्टीकै मान्छे पनि भोलि पपुलर भएर आयो भने ठिक छ त, के भयो त? मैले मन नपरेको मान्छे आएर के फरक पऱ्यो? म देशको 51% जनसङ्ख्याले मन पराएर उसलाई मन्त्री बनाउँछन् भने मैले मन नपराएर के फरक पर्छ? केही पनि फरक पर्दैन, म स्वीकार्न तयार छु। तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष सबैले देशको जनताले भोट हाल्नु पऱ्यो, जो कि कार्यकारी। अब यो भनेपछि नियम कहाँ छ भनिहाल्नुहुन्छ फेरि विद्वानहरू आइहाल्छ, नियम त छैन। नियम त नेपालमा के छ त? नियम त सबै अदालतमा छ नि। अदालतको न्यायाधीशलाई महाअभियोग लगाउने, अल्झाएर राख्ने, संविधान सभा विघटन गर्ने, अनि अभियोग फिर्ता लिने, नभए भनेर अदालतको न्यायाधीशलाई नि मन्त्री बनाउने, त के नियमको त कुरै छैन होइन। मैले भन्न खोजेको यो सपोर्ट गर्ने पार्टी, प्रत्यक्ष निर्वाचित सपोर्ट गर्ने पार्टी जो छ त्यो पार्टीलाई हामीले समर्थन गर्नुपर्छ। म चाहिँ त्यो रिकमेन्ड गर्छु र म पनि त्यही गर्छु है। त्यो चाहिँ हो चाहिएको चाहिँ हाम्रो नेपालमा चाहिएको त्यो, त्योभन्दा अरू विकल्प हुँदैन। त्योभन्दा अरू भनेको यो ठग्ने बाटो हो, तपाईँले झुकाउने बाटो हाम्रो पार्टीले गर्छ, हाम्रो नेताले गर्छ भन्ने बाटो, झुकाउने बाटो, झुकिरहने भएपछि अर्कै कुरा हो, नत्र भने त्योभन्दा हामीसँग विकल्प छैन। अहिले हामीलाई प्रत्यक्ष निर्वाचित चाहियो, मेरो समर्थन त्यही हो। तपाईँहरू क्लियर हुनुहोस्, बुझिराख्नुहोस्। मेरो समर्थन प्रत्यक्ष निर्वाचन एमाले ल्याए पनि ठिक छ, माओवादीले ल्याए पनि ठिक छ, काङ्ग्रेसले ल्याए पनि ठिक छ, म त्यसको समर्थन गर्न तयार छु। हेर्नुहोस् है, राप्रपाले गरेर ल्याए पनि ठिक छ, म त्यसको समर्थन गर्न तयार छु। कुराकानी त्यो हो, तपाईँहरूलाई कन्फ्युजन नहोस्। कतिपयलाई लाग्ला कि यो कुनै तपाईँहरू कुनै पार्टीको मान्छेहरू हुनुहोला, फेरि मेरो पार्टीको विरोधी हो कि भन्नु होला, कुनै पार्टीको मान्छेहरूलाई यो मेरो पार्टीको समर्थन रहेछ भन्ने, त्यस्तो केही पनि होइन। मेरो कन्सर्न के हो भन्दाखेरि देशको जनताको हित हुने खालको हुनु पर्यो, जुनसुकै तन्त्र होस्, तर एउटा मान्छेले छानिनु पर्यो, जनताबाट छानिएको छोरो प्रधानमन्त्री हुनु पर्यो, जनताबाट छानिएको मान्छे प्रधानमन्त्री योग्य मान्छे हुनु पर्यो। जेपिटीलाई आएर अनि यताबाट जित्ने अनि एक ठाउँबाट जितेर आएर त्यो चाहिँ भएन। वास्तविक मेरो भनाइ। Thank you very much. मेरो भनाइ के छ भन्दाखेरि हाम्रो नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति अथवा प्रधानमन्त्री हुने पार्टीलाई बनाउन खोज्ने पार्टीलाई मेरो समर्थन हुन्छ। तपाईँलाई कतिलाई लागिरहेको होला कि कुनै पार्टीको विरोधी हो कि कोही तन्त्र हो कि, अरे यार विश्व घुमिसकेका मान्छे हलानो तन्त्र फलानो तन्त्र यो पार्टी त्यो पार्टी भन्दै बस्छ होला। अलिकति कुरा बुझ्नुहोस् न प्लिज है। यो चाहिँ एउटा क्लियर गर्न मन छ कि मलाई। कतिपय मान्छेहरू मलाई अब ट्याग दिइरहेको हुन्छ होइन, कुनै पार्टीको निषेध विरोधी हो कि हो अनि कुनै तन्त्रको भनिरहेको, त्यस्तो तन्त्र सन्त्रमा छैन म। प्रत्यक्ष निर्वाचित चाहियो मलाई, हामीलाई, मलाई अथवा तपाईँलाई सबैले चाहिएको त्यही हो। एकजना मान्छेले डडेलधुराबाट जितेर आउँछ 20,000 भोट लिएर, अनि त्यसले हामीले देशको प्रधानमन्त्री मान्नुपर्ने। एउटा झापाबाट जितेर आउँछ, त्यसलाई हामीले देशको प्रधानमन्त्री मान्नुपर्ने हो। चितवनबाट जितेर आउला, उसलाई हामीले प्रधानमन्त्री मान्ने। 50,000को मत जितेर आउँछ, देशको प्रधानमन्त्री मान्ने त देशकै जितेर आउनु पऱ्यो नि, देशकै मन जितेर आउनु पर्यो, हो बल्ल पो हुन्छ। अब हामी यहाँ सिस्टम के छ भन्दाखेरि एक ठाउँबाट जितेको मान्छेले मात्रै प्रधानमन्त्री हुन्छ। अनि यो भएपछि यिनीहरूले के गर्छन् भन्दाखेरि आफ्नो ठाउँ मात्रै विकास गर्छन्। ल हेर्नुहोस् त अहिले के भन्छन् त, ओहो त्यो नेता त राम्रो छ यार, त्यसको जिल्लामा गएर हेरौँ त भन्छन्। मानव भक्तपुरकै कुरा गरौँ, भक्तपुरमा हेरौँ त कस्तो विकास भएको छ भन्छन् मान्छेले। अनि के एक निश्चित ठाउँ भनेको उनीहरूको खल्तीको पैसा ल्याएर उनीहरूको घर जग्गा बेचेर बनाएको हो, त्यही देशको पैसा होइन, त्यो झन् गलत हो। जुन नेताको क्षेत्रमा विकास भएको छ त्यो झन् गलत हो। किन भन्दाखेरि सबै अन्तको बजेट शुद्ध लगेर त्यहाँ गरे हो भन्ने कुरा बुझिन्छ। त्यो हुनाले यो कुरा गलत देखिन्छ। त्यही भएर प्रत्यक्ष, अनि त्यसो भयो भने के हुन्छ त, प्रत्यक्ष देशकै एउटा देशले छान्न पायो भने, तपाईँले छान्न पाउनुभयो, मलाई छान्न पाउनुभयो, सबैले हामीले छान्न पायौँ भने के हुन्छ त भन्दाखेरि ओहो उनीहरूलाई पनि के हुन्छ त, देशबाटै छानिनु छ, मलाई एक जिल्ला खुसी पारेर हुँदैन, मैले देशलाई नै खुसी पार्नुपर्ने हुन्छ, देशकै विकास गर्नुपर्ने हुन्छ भनेपछि बल्ल देशको माया हुन्छ, नत्र देशको माया हुँदैन यिनीहरूलाई। अहिले के को माया छ त, आफ्नो जस्ट आफ्नो एउटा जिल्लाको माया छ, आफ्नो भोटको माया छ, बस त्यति हो। त्यति जितेर आएपछि बाँकी पछि माथि गएर राजनीतिक जति नै गर्न सकिहालिन्छ भन्ने छ। हो समस्या भनेको यो छ। अब हामीले यो कुरा बुझ्दैनौँ धेरै, हामीले तलबाट बुझ्नुपर्ने हुन्छ, माथि माथिबाट होइन तलबाट बुझ्नुपर्छ। समस्या के हो त? समस्या यति नै हो। समस्या अहिले के भएको छ भन्दाखेरि हामीले एक ठाउँबाट जितेर आउँछन्, त्यो मान्छे प्रधानमन्त्री बन्छ, अनि त्यो मान्छेलाई त कुनै मतलबै छैन, आफ्नो ठाउँ विकास गरिदिए भयो र आफ्नो पार्टी गरिदिए भयो। हेर्नुहोस्, हो त्यो हुनाले प्रत्यक्ष निर्वाचित देशभरिबाटै, देशभरिको जनताले हामीले प्रत्येकले छान्न पाउनु पर्यो, यो प्रधानमन्त्री हुन्छ छान्न पाउनु पर्यो। अनि बल्ल त्यो भयो भने पपुलर मान्छे आउँछ। अहिले हेर्नुहोस्, बालेनकै कुरा गरौँ, हर्क साम्पाङकै कुरा गरौँ, अरूकै जोसुकै होस् न त, बरु तपाईँको पार्टीकै मान्छे पनि भोलि पपुलर भएर आयो भने ठिक छ त, के भयो त? मैले मन नपरेको मान्छे आएर के फरक पर्यो? म देशको 51% जनसङ्ख्याले मन पराएर उसलाई मन्त्री बनाउँछन् भने मैले मन नपराएर के फरक पर्छ? केही पनि फरक पर्दैन, म स्वीकार्न तयार छु। तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ प्रत्यक्ष सबैले देशको जनताले भोट हाल्नु पर्यो, जो कि कार्यकारी। अब यो भनेपछि नियम कहाँ छ भनिहाल्नुहुन्छ, फेरि विद्वानहरू आइहाल्छ, नियम त छैन। नियम त नेपालमा के छ त? नियम त सबै अदालतमा छ नि। अदालतको न्यायाधीशलाई महाअभियोग लगाउने, अल्झाएर राख्ने, संविधान सभा विघटन गर्ने, अनि अभियोग फिर्ता लिने, नभए भनेर अदालतको न्यायाधीशलाई नि मन्त्री बनाउने, त के नियमको त कुरै छैन होइन। मैले भन्न खोजेको यो सपोर्ट गर्ने पार्टी, प्रत्यक्ष निर्वाचित सपोर्ट गर्ने पार्टी जो छ त्यो पार्टीलाई हामीले समर्थन गर्नुपर्छ। म चाहिँ त्यो रिकमेन्ड गर्छु र म पनि त्यही गर्छु है। त्यो चाहिँ हो चाहिएको चाहिँ हाम्रो नेपालमा चाहिएको त्योभन्दा अरू विकल्प हुँदैन। त्योभन्दा अरू भनेको यो ठग्ने बाटो हो, तपाईँले झुकाउने बाटो हो, हाम्रो पार्टीले गर्छ, हाम्रो नेताले गर्छ भन्ने बाटो, झुकाउने बाटो, झुकिरहने भएपछि अर्कै कुरा हो, नत्र भने त्योभन्दा हामीसँग विकल्प छैन। अहिले हामीलाई प्रत्यक्ष निर्वाचित चाहियो, मेरो समर्थन त्यही हो। तपाईँहरू क्लियर हुनुहोस्, बुझिराख्नुहोस्। मेरो समर्थन प्रत्यक्ष निर्वाचन एमाले ल्याए पनि ठिक छ, माओवादीले ल्याए पनि ठिक छ, काङ्ग्रेसले ल्याए पनि ठिक छ, म त्यसको समर्थन गर्न तयार छु। हेर्नुहोस् है, राप्रपाले गरेर ल्याए पनि ठिक छ, म त्यसको समर्थन गर्न तयार छु। कुराकानी त्यो हो, तपाईँहरूलाई कन्फ्युजन नहोस्। कतिपयलाई लाग्ला कि यो कुनै तपाईँहरू कुनै पार्टीको मान्छेहरू हुनु होला, फेरि मेरो पार्टीको विरोधी हो कि भन्नु होला, कुनै पार्टीको मान्छेहरूलाई यो मेरो पार्टीको समर्थन रहेछ भन्ने, त्यस्तो केही पनि होइन। मेरो कन्सर्न के हो भन्दाखेरि देशको जनताको हित हुने खालको हुनु पर्यो, जुनसुकै तन्त्र होस्, तर एउटा मान्छेले छानिनु पर्यो, जनताबाट छानिएको छोरो प्रधानमन्त्री हुनु पर्यो, जनताबाट छानिएको मान्छे प्रधानमन्त्री योग्य मान्छे हुनु पर्यो। जे पिटेलाई आएर अनि यताबाट जित्ने अनि एक ठाउँबाट जितेर आएर त्यो चाहिँ भएन। बस त्यही हो मेरो भनाइ। Thank you very much.